जनताको भलो गर्नुहोस्। अर्थतन्त्र बर्बाद छ, सबै पैसा विदेशको ब्याङ्कमा छ। भारतलाई चाहिँ भारतका नेताहरूलाई आफ्नो काँधमा बोकेपछि उनीहरूले त थिचिमिची गरिहाल्छ। यी नेताहरूलाई थाहा छ कि छैन दक्षिण भारतमा सयौँ हजारौँ पुजारीहरू नेपाली छन्, भारतभरिमा हजारौँ पुजारीहरू नेपाली छन् भने त्यस कारणले भगवान रामलाई ठोरीमा जन्म्या अथवा अयोध्यामा गर्ने यो विवाद चाहिँ ल्याउँदैन ल्याउँ। भगवान सर्वत्र हुनुहुन्छ। भगवान राम, मेरो मान्यता के छ भने भगवान राम चाहिँ नि हरेक कण कणमा हुनुहुन्छ, हृदय हृदयमा हुनुहुन्छ, हरेक हृदयमा विराजमान हुनुहुन्छ भने मेरो हृदयमा विराजमान हुनुहुन्छ, मेरो हृदयमा जन्मिनु भएको छ।
भनेपछि नेपाल र भारतमा जन्मिनु भयो भनेर यसलाई विवादमा ल्याइनु हुँदैन।
तपाईँको हृदयमा तपाईँको स्लो पोइजनहरू तपाईँहरूले जन छ, पश्चिमाहरूको डिजाइनहरू रात दिन डिजाइन बनाउन लागेका छन्, तपाईँहरू कार्यान्वयनमा लागेका छन्। हामीलाई सम्पूर्ण ज्ञान छ। तपाईँहरूले धर्म खर्बल्याउने काम नगरिदिनुहोस्।
You are watching Latest Nepal.
नमस्कार सर,
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
दर्शकवृन्द, तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ, देशको धर्म संस्कृतिलाई कहिले पनि मास्नु हुँदैन, हामीले जसरी पनि सुरक्षित गरेर अघि बढाइरहनुपर्छ भनेर जानकारी दिइरहनुहुने व्यक्तित्व हुनुहुन्छ विजय राज भट्ट। आज हामी उहाँसँग पछिल्लो समय प्रधानमन्त्री ओलीले दिनुभएको अभिव्यक्ति लगायतका देशका विषयमा कुराकानी गर्नेछौँ। तयार हुनुहुन्छ?
तयार छ।
के भन्नुहुन्छ तपाईँ, राम नेपालमै जन्मेका हुन्?
अब हेर्नुहोस्, अहिले चाहिँ देशमा कोरोना र बाढी पहिरोले जनताहरूलाई बिचल्ली पारेको छ। हेर्नुहोस्, ठाउँ ठाउँमा देशका विभिन्न ठाउँमा दर्जनौँ व्यक्तिहरूको असामयिक देहावसान भयो। उहाँ सम्पूर्ण मृत आत्मामा म संवेदना प्रकट गर्छु। उहाँको मृत आत्माले शान्ति पाओस्, उहाँहरूको कल्याण होस्। अब हेर्नुहोस्, यो युट्युबमा बडा विदारक कुराहरू सुनिन्छ। बारेकोटमा ती चाहिँ पीडितहरू हामी 4 दिनदेखि भोकै छौँ भन्ने यो समाचार सुन्दा साह्रै मनग्लानी हुन्छ। 6-6वटा हेलिकप्टरमा नेताहरू जान्छन्, तर जनता चाहिँ पीडित चाहिँ भोकै बस्छन्। अब काम कुरो एकातिर कुमुलो बोकी ठिमीतिर हेर्नुहोस् त, अब ती जनताको चाहिँ ध्यान नदिएर, कोरोनातिर ध्यान नदिएर अनावश्यक विवाद अहिले प्रकट गर्ने प्रधानमन्त्रीज्यूले के कारणले हो? आफ्नो सत्ता लम्ब्याउनलाई हो अथवा पश्चिमाहरूको डिजाइन र यो चाहिने आग्रह र होली वाइनको आग्रहबाट हाम्रो धर्म संस्कृति खलबल्याउन, यसमा धर्म संस्कृतिमा चाहिँ विचलन र ल्याउन, विवाद ल्याउनलाई गर्नुभएको। उहाँले चाहिँ भगवान रामको जन्मभूमि सम्बन्धी अहिले अयोध्यामा होइन, ठोरीमा र अयोध्यापुरीमा जन्मिनु भएको भने अनावश्यक विवाद चाहिँ उहाँले निर्माण भएको छ। अब भगवान राम त सर्वत्र हुनुहुन्छ, न अयोध्यामा मात्रै हुनुहुन्छ, न ठोरीमा मात्रै हुनुहुन्छ, प्रत्येक जीवको अन्तरात्मामा भगवान राम हुनुहुन्छ।
तपाईँ यति भन्नु, नेपालमा जन्मिनु भएको हो कि होइन?
उहाँ
विश्लेषणहरू, प्रमाणहरू यहाँले हेर्नुभयो होला।
अब म चाहिँ नि भगवान रामको विषयमा बिना प्रमाण यहाँ जन्म्या उहाँ जन्म्या भनेर म चाहिँ नि अरू जस्तो हलुका कुरा गर्दैन। मेरो मान्यता के छ भने भगवान राम चाहिँ नि हरेक कण कणमा हुनुहुन्छ, हृदय हृदयमा हुनुहुन्छ, हरेक हृदयमा विराजमान हुनुहुन्छ भने मेरो हृदयमा विराजमान हुनुहुन्छ, मेरो हृदयमा जन्मिनु भएको छ।
भनेपछि नेपाल र भारतमा जन्मिनु भयो भनेर यसलाई विवादमा ल्याइनु हुँदैन।
तपाईँको हृदयमा तपाईँको विवादमा ल्याउनै हुँदैन, धर्म संस्कृतिलाई विवादमा ल्याउनै हुँदैन। जे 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 कुरा छ त्यो शास्त्रमा लिखित छ। शास्त्रको लिखित बाहेक हामीले आफ्ना चाहिने बिचमा चाहिने यी चाहिने अप्रमाणित कुराहरू राख्नु भनेको आफ्नो मूर्खता हो र आफ्नो हामीले पाप कर्म गर्नु मात्रै हो।
र अब चाहिँ प्रधानमन्त्रीले भन्दा पनि हाम्रै देशका केही व्यक्तित्वहरूले हामी देख्न सक्छौँ चाहिँ भट्टहरूलाई खेदाइनुपर्छ, अब एक महिनाभित्रमा चाहिँ पशुपतिका भट्टहरूलाई चाहिँ हामी खेदाउँछौँ भनिन्छ। के यो आवश्यक छ? यो किन हुन्छ हाम्रो देशमा?
अब अहिले पश्चिमा क्रिस्चियनहरूले दसौँ हजारलाई चाहिँ यो डिसिजन मेकरहरूलाई चाहिँ डलरमा किनिसकेका छ। होली वाइनले पनि लाखौँ नेपालीलाई किनिसकेका छ। हेर्नुहोस्, अब शान्तिनाथ त यो क्रिस्चियनहरूको त कति हुन् कति लाखौँ लाखलाई वेस्टर्नहरूले किनेर बनाइसकेका छ। उनीहरूको उद्देश्य नेपालमा धार्मिक युद्ध गराएर यहाँ चाहिँ आफ्नो बेस खडा गर्ने, चिनलाई घेर्ने यिनीहरूको दूरगामी छ। त्यही सिलसिलामा आफ्ना एजेन्टहरू मार्फत कहिले गाई काट्ने कुरा आउँछ, कहिले धर्म संरक्षण गर्छन्। त्यही सिलसिलामा विगतमा पनि जब पुष्पकमल दाहालजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ नि भारतीय चाहिँ नि लाई ब्राह्मण ती चाहिँ पुजारीहरूलाई हटाएर नेपालको राख्ने भनेर 7 दिनसम्म भगवान् भोलेनाथलाई भोकै राख्नुभयो, पूजा अर्चना पनि भएन। र उहाँलाई पनि लास्टमा चाहिँ नि 7 दिनमै निर्णय फेर्नु पर्यो र उहाँले चाहिँ आफ्नो व्यक्त गर्नुभएको छ, 7 दिनको पशुपतिको कुरा चाहिँ व्यक्त गर्नुभएको छ। म पशुपतिलाई चलाउनमा डराउँछु भनेर उहाँले पनि भन्नुभएको छ। त्यस कारणले पशुपतिनाथलाई चलाउन कसैले चलाउनु हुँदैन। यो चाहिँ नि नेपालका पहिलेका राजाहरूले दक्षिण भारतबाट आफैले आमन्त्रण गरेर आह्वान गरेर आइदिनुहोस् र यहाँ पूजा गरिदिनुहोस् भनेर शुद्ध ब्राह्मण राखेका हुन्। हेर्नुहोस्, नेपालको ब्राह्मणहरूमा जुठो पर्ला इत्यादि भनेर पशुपतिको पूजा रोकेला भनेर भारतका ब्राह्मणहरू यहाँ राखेका हुन्। त्यसै किसिमले हेर्नुहोस्, यो चाहिँ नि धर्मको मामलामा नेपालका र भारतका भन्ने हुँदैन। नेपालका हेर्नुहोस् सयौँ चाहिँ नि ब्राह्मणहरू त भारतका विभिन्न ठुल्ठुला मन्दिरहरूमा पुजारीहरू छन्। काशी विश्वनाथ मन्दिरमा नेपाली पुजारीहरू छन्। हेर्नुहोस्, विन्ध्याचल पर्वत माता विन्ध्यवासिनीको पूजा चाहिँ नि नेपाली पुजारीहरू छन् भने यी नेताहरूलाई थाहा छ कि छैन? दक्षिण भारतमा सयौँ हजारौँ पुजारीहरू नेपाली छन्, भारतभरिमा हजारौँ पुजारीहरू नेपाली छन् भने अब यहाँ चाहिँ पशुपतिका पुजारी हटाएर ती भारतका पुजारीहरूलाई फिर्ता ल्याउने यिनको विचार छ। यिनीहरू धर्म विरोधी हुन्। त्यस कारणले धर्मलाई मास्नलाई पुजारी हटाउने काम खबरदार। यो चाहिँ तपाईँहरूलाई हेर्नुहोस्, एउटा पशुपति भक्तले तपाईँहरूलाई चाहिँ यो चाहिँ सचेत गराउँदैछ। हेर्नुहोस्, तपाईँहरूलाई आग्रह गर्दछ, पशुपति विगतको जस्तो पशुपति खलबल्याउने काम नगर्नुहोस्। जुन चिज त भोले भक्तहरूलाई चाहिँ चित्त बुझ्दैन भने भोलेनाथ पशुपतिनाथलाई चित्त बुझ्ने कुरा हुँदैन। यो अनावश्यक विवाद खडा गर्ने, क्रिस्चियनहरूको होली वाइनहरूको लहलयमा कहिले चाहिँ इस्वी सम्बत ल्याउने, विक्रम सम्बत हटाउने, कहिले सम्पूर्णलाई क्रिस्चियन बनाउने इत्यादिदेखि लिएर तपाईँहरूले यानि यो चाहिँ क्रिया घटाउने, सबै पक्षीमा अस्त्रहरू, स्लो पोइजनहरू तपाईँहरूले जन छ पक्षीमाहरूको डिजाइनहरू रात दिन डिजाइन बनाउनमा लागेका छन्, तपाईँहरू कार्यान्वयनमा लागेका छन्। हामीलाई सम्पूर्ण ज्ञान छ। तपाईँहरूले धर्म खरबल्याउने काम नगरिदिनुहोस्। राजनीति बिग्रियो बिग्रियो, देशको अर्थतन्त्र बिग्रियो बिग्रियो, अब तपाईँहरू धर्म संस्कृति बिगार्दै लाग्नु भएको छ, कृपया यो रोकिदिनुहोस्। हे भोलेनाथ पशुपतिनाथ, यिनीहरूलाई सद्बुद्धि दिइबक्सोस्। हामी भक्तहरूलाई साह्रै दुःख दिन लाग्यो। ओम नमः शिवाय।
अनि अब जुन प्रधानमन्त्री केपी शर्मा ओलीको भारतीय मिडियाहरूले जसरी चाहिँ चरित्रमाथि नै प्रश्न चिन्ह उठाएका छन्, चरित्र हत्या गरेका छन्, यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब त्यो हरिचरित्र हत्या गर्न हुँदैन, ती मिडियाहरूलाई रोक्नुपर्छ, स्टप गर्नुपर्छ। त्यो गरेको राम्रो थियो। हेर्नुहोस्, प्रधानमन्त्रीले जुन काला पानीको सम्बन्धमा डिसिजन लिनुभयो त्यो ठिक थियो। भारत मिडियाहरूमाथि प्रतिबन्ध लगाउनु त्यो पनि राम्रो थियो, तर फेरि किन खोल्नुभयो? हेर्नुहोस्, 2-4 दिनलाई गर्ने, फेरि दबाब सहन नसकेर त्यो गर्ने, त्यो छैन। अब तपाईँहरू चाहिँ धेरै राष्ट्रवादी भएर नगर्नुहोस्। पहिले राष्ट्रवादी हुनु छ भने तपाईँहरूले एउटा नेपालको सहसचिव स्तरको भारतीय राजदूतको पछि लागेर तपाईँहरू दिल्लीमा गएर 12 बुँदे सम्झौता गरेर आउनुभयो, त्वम शरण गरेर आउनुभयो भनेपछि भारतलाई चाहिँ भारतका नेताहरूलाई आफ्नो काँधमा बोकेपछि उनीहरूले त थिचिमिची गरिहाल्छ। 12 बुँदे सम्झौता खारेज गर्नुहोस्, राष्ट्रको पक्षमा उभिनुहोस्। 3 करोड जनता तपाईँहरूको पक्षमा हामी राष्ट्रवादी जनताहरू उभिनेछौँ। तर तपाईँहरूको व्यक्तिगत स्वार्थलाई तपाईँहरूले विभिन्न जनताको ध्यान मोड्न र अरूको पनि संसारको ध्यान मोडेर आफ्नो सत्ता लम्ब्याउनलाई अनर्गल चाहिँ यो चाहिँ एजेन्डाहरू ननिकाल्नुहोस्, यति हाम्रो अनुग्रह छ।
र अब भारतीय साधुहरूले पनि भनिसकेका छन् अब प्रधानमन्त्री केपी शर्मा ओली एक महिनाभित्रमा सत्ताच्युत गराउँछौँ भनेर। के यो सम्भव छ? यो धार्मिक युद्धको सङ्केत हो कि अथवा के सङ्केत गर्छ यो कुराले?
अब यो कुरो चाहिँ नि हेर्नुहोस्, कसले के भने कसले के भने त्यहाँतिर धेरै नजाउँ, त्यसको व्याख्या गर्ने व्याख्या त हामी होइनौँ। तर के छ भने हाम्रो एउटै सिद्धान्त छ, भगवान राम सर्वव्यापी हुनुहुन्छ, प्रत्येक कणकणमा प्रत्येक हृदय आकाशमा हुनुहुन्छ। त्यस कारणले भगवान रामलाई ठोरीमा जन्म्या अथवा अयोध्यामा गर्ने यो विवाद चाहिँ ल्याउँदै नल्याउँ। भगवान सर्वत्र हुनुहुन्छ, भगवान राम सर्वत्र हुनुहुन्छ भने भगवान कृष्ण सर्वत्र हुनुहुन्छ, भगवान शिव भोलेनाथ सर्वत्र हुनुहुन्छ, सारा अनन्त कोटि ब्रह्माण्ड नायक हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ तपाईँहरू सानो सङ्कीर्ण घेरामा तान्ने, घेरामा घेराबन्दी गर्ने कोसिस गर्दै नगर्नुहोस्। यो भन्नै मिल्दैन, गर्नै मिल्दैन, यो कुनै भक्तले पनि यो मान्य हुँदैन।
होइन? अब यो सहमति कसरी होला त? प्रधानमन्त्री ओलीले त बोलिदिनु भयो, तथ्य प्रमाणहरू पनि केही व्यक्तिहरूले बाहिर निकालिरहेका छन्।
अब जुन चिज मान्ने नै छैन त्यसको सहमति खोज्नु के काम आवश्यकै पर्दैन।
अब नेपाल भारतको तर भारतले त हामीलाई त्यही दृष्टिकोणले हेरिरहन्छ, प्रधानमन्त्रीको चरित्र फेरि पनि हत्या गरिरहला।
अब राजनीतिक कुरा बेग्लै छ, राजनीतिक कुरा मैले भनिहालेँ, 12 बुँदी खारेज गर्नुहोस्, इन्डियासँग स्ट्यान्ड लिनुहोस्, आफू सत्तामा बस्नुहोस्, देशको भलो गर्नुहोस् है, जनताको भलो गर्नुहोस्। अर्थतन्त्र बर्बाद छ, सबै पैसा विदेशको ब्याङ्कमा छ, सम्पूर्ण विदेशको पैसा देशमा ल्याउनुहोस्, देशको पनि यो सम्पूर्ण भ्रष्टाचारले कमाएको अरबौँ खरबौँ रुपियाँ सबै जन हरेकले होल्ड गरेर बसेको छ, त्यो सबै राष्ट्रियकरण गर्नुहोस्। हामी तपाईँको 3 करोडलाई तपाईँलाई साथ दिन्छौँ र त्यो सीमाहरू गर्नुहोस्, राम्रो गर्नुहोस्, राम्रो सुशासन गर्नुहोस् त व्यवस्थामा बस्नुहोस्। अदरवाइज यो व्यवस्था चाहिँ नि काम लाग्दैन, व्यवस्था पल्टिन्छ। राम्रो सुयोग्य शासक आउँछन्, शासक राम्रो आउँछन्। हेर्नुहोस् न, विगतमा त हामीले देख्या हो त, हामीले कहिले चिन्ता परेन, राष्ट्रको चिन्ता नै परेन। हेर्नुहोस्, पृथ्वीनारायण शाहको पालादेखि लिएर हामीले महेन्द्र राजा महेन्द्रको राजा वीरेन्द्रको शासनकालसम्म पञ्चायत व्यवस्था पनि हेऱ्यौँ, अहिलेको 30 वर्ष यो दुराव्यवस्था पनि हेऱ्यौँ। पहिले कति शान्त सुव्यवस्था थियो, आर्थिक कस्तो राम्रो थियो, जनताहरू कति शान्तपूर्वक बसेको थियो। अहिले अशान्ति अशान्त जथाभावी छ, भद्रगोल मात्रै छ।
अहिले गाह्रो छ होइन?
यो भद्रगोलमा अब देश टेक्न सक्दैन।
र यहाँले भनिहाल्नुभयो विदेशी बैङ्कमा पैसा छ भनेर अस्ति समाचार पनि आएको थियो, प्रधानमन्त्रीको यति छ, श्रीमतीको नाममा यति छ, प्रचण्डको नाममा यति छ। यो यतिकै चाहिँ भनिएको हो कि के साँच्चै ब्याङ्कमा पैसा छ कि?
होइन, निकालेर हेरौँ त हरेक नेताको छ त्यहाँ, ए 13-14वटा देशमा छ, अरबौँ रुपियाँ छ, अरबौँ डलर छ भन्ने छ। 10 वर्षको बजेट बराबर देश र विदेशबाट पैसा अर्थ सङ्कलन हुन्छ भन्ने विद्वानहरूले भनेका छन् है। त्यस कारण छ, सम्पूर्ण छ, देशमा छ, पानामा पेपर्सले दिया छ, त्यसपछि दिया छ, किन छैन? स्विस ब्याङ्कले 13वटा देशमा तमाम छ नि, सबै राखेका छ नि। 7 पुस्तालाई कमाएर 21 पुस्ताको धन सङ्ग्रहतिर नेताहरू लागेका छन्। रात दिन भ्रष्टाचारको कुरा मात्रै सुनिन्छ भने नराखेको भन्ने त कल्पनै नगरौँ।
भनेपछि सम्पूर्ण नेताहरूको पैसा स्विस ब्याङ्क लगायतका विदेशी ब्याङ्कमा छ, केपी शर्मा ओलीको मात्रै होइन,
सम्पूर्ण नेताहरूको छ, देशभित्र पनि लगानी गरेका छन्, उता पनि छन्, सबै कुरा छ।
सबै कुरा छ, भित्री कुरा होइन, धेरै कुराहरू छ।
अब यो के अरे यति समूहदेखि र यो अस्ति ओम्नी समूह पनि नेताहरूकै अब कम्पनी हो, अनि यो हिमालय एयरलाइन्स भन्ने पनि नेताहरूकै सेयर होल्डर भएको कम्पनी हो भन्ने कुरो जगजाहेर छ नि, सबै जनताले त्यही चर्चा गरिरहेछन्।
धन्यवाद यहाँको महत्त्वपूर्ण समय अनि कुराकानीको लागि।
धन्यवाद, नमस्कार।